नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 25 मार्च 2026 बुधबारको दिन परेको छ र न्युजहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुको नाम लिइहाल्छु। नामभन्दा अगाडि पनि एकजना नयाँ मेम्बर फेरि जोडिनु भएको छ। उहाँको नाम चाहिँ अम्बेर छेत्री हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अब चाहिँ हाम्रो जम्मा मेम्बरसिप लिने चाहिँ 17 जना पुगिसकेको छ। तपाईहरु सम्पूर्ण 17 जनालाई नै धेरै धेरै धन्यवाद। र अब चाहिँ केही सदस्यहरूको नाम लिन्छु जसले चाहिँ हाम्रो भिडियो एभ्री डे हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ अनि लाइक पनि गर्नुहुन्छ। उहाँहरूको नाम चाहिँ छ देवेन्द्र सेन्चुरी अनि रिन्जी शेर्पा, काव्य राणा, सन्तोष कार्की, विजय तामाङ, नर्बु तामाङ, दवा लामा, रुबिना राई, अरविन्द खवास, शरण लामा, गम्भीर तामाङ, गोपाल शर्मा। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यसरी नै हाम्रो न्युजहरूलाई माया गर्दै गर्नुहोस्। र अब भने पहिलो खबरमा जान चाहन्छु। पहिलो खबर चाहिँ हाम्रो छिमेकी राष्ट्र नेपालको न्युजबाट सुरु गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि हालै नेपालमा इलेक्सन भएको थियो, त्यो त तपाईहरुलाई पनि थाहा नै छ। र त्यो इलेक्सनमा चाहिँ बालेन्द्र शाहको पार्टीले चाहिँ जितेर पनि अब बालेन्द्र शाह प्रधानमन्त्री बन्न लागेको छ। र उनले भने यही शुक्रबार 12 बजेर 34 मिनेट नेपाली टाइममा चाहिँ शपथ लिने भएको छ। उनी 36 वर्षीय एकजना युवा हुनुहुन्छ जसलाई चाहिँ सम्पूर्ण देशवासीले मन पराएर भोट दिएर जिताएर चाहिँ अब प्रधानमन्त्री बनाउन लागेको छ। र उनको शपथ ग्रहण कार्यक्रम भने धार्मिक विधि अनुसार हुने पनि जानकारी गराउनु भएको छ। र रामनवमीकै दिन परेको हुनाले गर्दाखेरि उनको यो शपथ ग्रहण कार्यक्रम भने एकदमै ऐतिहासिक बन्नेमा पनि देशवासीले विश्वास गरेको छ। र उनको प्रधानमन्त्री भएपछिको कामहरू भने सबैले पर्खिरहेको छ, के कस्तो काम उहाँले गर्छ भनेर। र नेपालवासीले अनि नेपालीहरू जो चाहिँ विश्वभरि छरेर बसेको छ उहाँहरूले चाहिँ नेपालको लागि आशा पनि गरेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज रङटङ शिवखोला जाने बाटोतिर चाहिँ एउटा बस अनि इको भ्यान ठक्कर हुँदा एकछिन सडक जाम भएर गाडीहरू आवत जावतमा केही बेर रोक लागेको थियो र यो दुर्घटनामा गाडीहरूलाई भने क्षति पुगेको थियो र केही मानिसहरूलाई भने सामान्य चोटपटक लागेको जानकारी समेत प्राप्त भएको छ। र यसैले हाम्रो बङ्गालको ट्राफिक पुलिसहरूले चाहिँ सेफ ड्राइभ सेभ लाइफ भन्ने एउटा कार्यक्रम चलाइरहेको हुन्छ। त्यसैले हाम्रो चालकहरूले पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ गाडी हाँक्दाखेरि, किन भन्दाखेरि यस्तो खालको दुर्घटनाहरू घट्न सक्छ। र अब अर्को खबर, आज खरसाङमा भारतीय जनता पार्टीले चाहिँ एउटा आफ्नो कार्यालयबाट र्याली निकालेको थियो, जुन र्यालीमा चाहिँ एमपी राजु विष्ट, एमएलए दार्जिलिङ निरज जिम्बा अनि बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामा साथै अन्य नेताहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसको साथै यो र्यालीमा विशेष गरेर चाहिँ खरसाङ विधानसभा क्षेत्रको उम्मेद्वार सोनाम लामाको पनि उपस्थिति रहेको थियो र र्यालीले भने सहरको एक परिक्रमा गरेको जानकारी समेत प्राप्त भएको छ। र अब भने भारतीय जनता पार्टीले खरसाङ विधानसभा क्षेत्रको लागि चुनावी प्रचार सुरु गरेको जानकारी समेत प्राप्त भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको सोम टकबर समष्टि अन्तर्गत बुथ नम्बर 111 अनि 112 गठन भएको जानकारी प्राप्त भएको छ। यो सभामा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका नेता भरत तामाङको पनि उपस्थिति रहेको जानकारी आएको छ। आज दार्जिलिङका बीजेपी उम्मेद्वार नोमन राईले सिन्चेल धामको दर्शन गर्नुभएको थियो। साथै उनले भगवानसँग जितको आशीर्वाद पनि मागेको जानकारी समेत प्राप्त भएको छ।
र यसरी दार्जिलिङ विधानसभा क्षेत्रको उम्मेद्वार बीजेपीको नोमन राईले पनि आफ्नो चुनावी प्रचार प्रसारहरू बिस्तारै सुरु गरिरहेको छ। तकदा टिस्टा भ्याली समष्टिको बस्नेत गाउँमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले बाटोको उद्घाटन गर्नुभएको छ र उद्घाटनको क्रममा उनले नरियल काम सकेर मात्र फुट्छ भनेर भन्नुभएको छ। र यो कार्यक्रममा बस्नेत गाउँका समाज तथा गाउँवासीहरूको उपस्थिति पनि बाक्लो रूपमा रहेको जानकारी समेत प्राप्त भएको छ। आज मुख्यमन्त्री ममता ब्यानर्जी डुवर्सको च्याल्सामा आउनुभएको थियो, जहाँ मानिसहरूले उनलाई भव्य स्वागत पनि जनाएको जानकारी आएको छ। यसरी नै उनले मेनागुरी टाउन क्लब ग्राउन्डको जनसभाबाट पनि जनताहरूलाई सम्बोधन गरेकी थिइन् र उनको यो जनसभालाई उत्साहपूर्वक रूपले टिएमसीको कार्यकर्ता अनि नेताहरूले हेरिरहेको थियो। र अब अर्को खबर, सिटोङ 1 ब्लक कमिटी अधीनस्थ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 3वटा बुथको चुनावी कमिटी गठन गर्न एउटा सभा बसेको जानकारी आएको छ। सभामा ब्लक सभापति दिलकुमार राईको उपस्थिति रहेको थियो भने यसका साथै खरसाङ पञ्चायत समितिका अध्यक्ष अनु छेत्रीको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र सभा एकदमै राम्रो भएको पनि उनीहरूले बताएको छ। बीजेपीको दार्जिलिङ जिल्ला सचिव विनय कुमार प्रसाद जो खरसाङबाट हुनुहुन्छ, उहाँको दाजु प्रमोद प्रसाद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र उनले हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको झन्डा समातेको जानकारी आएको छ। हुन त दाजुभाइ भए पनि आफ्नो आफ्नो सोच अनि आफ्नो आफ्नो विचार हुन्छ र निर्णय लिने पनि आफ्नो अधिकारको कुरा हो, तर भाइ बीजेपीको कर्मठ सदस्य भएकोले नै यो न्युज बनिएको हो। र अब हामी अर्को खबरमा जान्छौँ। गोर्खा जनमुक्ति मोर्चाको कालिम्पोङ जिल्ला पार्टी कार्यालय आजबाट नयाँ ठाउँमा उद्घाटन भएको जानकारी प्राप्त भएको छ र यो कार्यालय 9 माइल ड्रिम थिएटरको दोस्रो तलामा खोलिएको जान्नमा आएको छ र कार्यक्रममा मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थिति रहेको थियो र उनले गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला अध्यक्ष सोनाम याखा रिसाएको कुरा पनि स्वीकार गरेको छ। र अब सोनाम याखा अहिलेलाई रिसाइरहेको भनेर भनेको छ पार्टीमा र उनी अब यो पार्टीसँग संलग्न हुन्छ हुँदैन र उनको रिस मर्छ कहिले, त्यो कुराहरू भने हामीले आगामी दिनमा नै थाहा पाउनेछौँ। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज मुख्यमन्त्री ममता ब्यानर्जीले नक्सलबाडीको नन्दप्रसाद गर्ल्स हाई स्कुल ग्राउन्डमा क्षेत्रका मानिसहरूलाई सम्बोधन गरेकी छिन् र सम्बोधनका क्रममा आदिवासी समुदायहरूको निम्ति विशेष कुराहरू राख्नुभएको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, आज खरसाङमा बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चाको नेताहरूबीच भेटघाट भएको जानकारी प्राप्त भएको छ। उनीहरू गठबन्धनमा भएकोले गर्दाखेरि के कस्तो चुनावी कार्यक्रम गर्ने भन्ने विषयमा छलफल साथै अन्य कुराहरूको जानकारी लिनका लागि भेटघाट गरिएको जानकारी प्राप्त भएको छ। र यो भेटघाट कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाको नेताहरू अनि बीजेपीको नेताहरू साथै एमपी राजु विष्टको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब यी दुई गठबन्धनमा रहेका पार्टीहरूले के कस्तो चुनावी रणनीतिहरू बनाउने हो त्यो भने हामीले आगामी दिनमा नै देख्नेछौँ। तर यो भेटघाटमा भने गठबन्धनमा रहेका अरू दलहरू भने देखिएन, जस्तै कि जीएनएलएफ अनि क्रामाक्पाहरू भने देखिएन। र अब अर्को खबर, आज कालिम्पोङको गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष विमल गुरुङले के के कुराहरू भन्नुभयो त, आउनुहोस् तपाईँ हामी सुनौ।
अफिस बनिनुको अर्थ इलेक्सन लड्नु मात्र होइन, इलेक्सनमा क्यान्डिडेट खडा गर्नु मात्र होइन। यो अफिसबाट भोलि दिनमा बर्खा झरीमा, हुरी बतासमा यो अफिसबाट दुखेसो भएको मान्छे, पीडा भएको मान्छे यहाँबाट खुसी भएर फर्किनु परोस्, जान परोस्। कमसे कम आज हेर्नुहोस्, पञ्चायत त छ, तर पञ्चायतबाट एउटा पाल पनि पाउँदैनन्। अवस्था यस्तो भएको छ।
गोर्खा जनमुक्ति मोर्चाको यो अफिसबाट कमसेकम पानी झरीमा कसैको आज छाना उठिन्छन्, कसैको धेरैभन्दा धेरै उहाँहरूको एउटा अवस्था खराब हुन्छन्, कमसेकम यो अफिसबाट एउटा पाल भए पनि दिनु सकेर उहाँहरूको एउटा छानो बनाउनु सक्यो भने अति उत्तम भएर जान्छ। अफिसको अर्थ तपाईँले यो बुझ्न पर्छ। यो जग्गाबाट हेर्नुहोस्, धेरैभन्दा धेरै दुख बिमारी हुन्छ, पीडा भएको मान्छे हुन्छ, गरिब दुखीको छोराछोरी आज पढ्नु नपाएको विषयहरू हुन्छ। यो सबै कुरोहरूमा तपाईँहरूले यो अफिसको गरिमा बनाएर लानुपर्ने विषय रहन्छ। बाँकी भोलिको दिनमा हामीले उहाँलाई धेरै बिमारीहरूलाई हामीले हाम्रो एउटा कञ्चनजङ्घा ट्रस्टको एउटा हामी एफिलिएटेड छौँ, हामी सिक्किमको मणिपाल र साकेथाङमा। अनि अहिले हामी क्यान्सरको एफिलिएट कहाँ छौँ? वीरपाडा, विराटनगर, बिर्ता मोडमा दुर्गा प्रसाईको क्यान्सर हस्पिटलमा। अनि यो चिजहरू धेरै बेङ्गलोर र आज दिल्ली बम्बईहरू लगेर क्यान्सर पेसेन्टको आज 15 लाख, 20 लाख, 40 लाख खर्च गरेर उहाँको बिमारीहरू पनि जाति नपार्नुपर्ने अवस्था लिएर फर्केका हुन्छन्। तर यी पल्लोपट्टि हामीलाई 30% उहाँहरूले कन्सिडर गर्नुहुन्छ। सोच्नुहोस् त, हामीलाई 30%, जस्तै हामीलाई 1 लाख लाग्यो भने हेर्नुहोस् त 70,000 मात्रै, अरू जग्गामा 1 लाख लाग्यो भने 70,000 मात्रै। तर त्यहाँ भाषा मिल्छ, खानपिन मिल्छ, हरेक कुरो मिल्छ, अनि हामीलाई बस्ने घरहरू पनि एकदमै कम्ती रेटमा पाइन्छ। यस्तो कुरोहरूलाई पनि तपाईँले यो अफिसबाट जनताको अगाडि राख्नु जरुरी छ। हेर्नुहोस्, यो चिज हाम्रो यहाँको कार्य प्रणाली चलाउने व्यक्तिहरूले यो चिजलाई सोच्नुपर्छ, जान्नुपर्छ। यहाँको गरिमाई मेरो युवा भाइलाई म भन्छु, मेरो दिदीबहिनीहरू आज यहाँ हुनुहुन्छ, हामीलाई आजसम्म माया गरेर आज अफिसमा आउन नसके पनि उहाँहरूले जहाँ भए पनि माया गरेर पार्टीलाई माया गरेर बस्नु भएको छ। तर अब यो अफिस जब खोलिँदैछ, यो अफिस खोलेपछि यो यहाँको महल, यो हाइवेको अगाडि बनेको अफिसमा मेरो छोरीहरू, मेरो दिदीहरू, मेरो बहिनीहरू, मेरो माइजूहरू, काकीहरूले पनि आफ्नो गरिमाई प्रस्तुति हुनुपर्छ। यहाँ मेरो भाइहरूलाई रिक्वेस्ट छ, भाइहरू मात्रै एकदम छाती फुलाएर यहाँ बस्नु होइन। अनुशासन, अनुशासन, डिसिप्लिन। जबसम्म डिसिप्लिन हुँदैन, अनुशासन हुँदैन, यो अफिसको गरिमा बस्दैन। अनुशासन हुनुपर्छ। प्रत्येक गाउँघरको आज हेर्नुहोस्, हामीले 10वटा समष्टि, तलको समष्टि त 3वटा समष्टि त हामीले तल 43, 44, 45को त तल महकुमालाई जिम्मा दिएको छौँ। अब यो 10वटा समष्टि, जो 10वटा समष्टि छ, त्यो 10वटा समष्टिको निगरानी सञ्चालन गर्ने आज यो अफिसको दायित्व रहन्छ। यो अफिसको दायित्व रहेकोले गर्दाखेरि हाम्रो भाइहरूको मेन डिसिप्लिन, अनुशासन, राम्रो राम्रो मान्छेहरू आज आउजाउ हुनुपर्छ, माइनोरिटीहरू आउजाउ गर्नुपर्छ, बिजनेस कम्युनिटीहरू आउजाउ गर्नुपर्छ, यहाँको शोषित पीडितहरू आज यहाँ आउजाउ गर्नुपर्छ, दुखेसो पोख्नुपर्छ, तपाईँलाई राख्नु सक्नुपर्छ, तपाईँले मलाई राख्नु सक्नुपर्छ।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। कङ्ग्रेसको वरिष्ठ नेत्री सोनिया गान्धीलाई पेटमा इन्फेक्सन भएको कारण दिल्लीको गङ्गाराम हस्पिटलमा भर्ना गरिएको जानकारी प्राप्त भएको छ र त्यो सँगै उनलाई अरू पनि समस्याहरू देखिएको जानकारी आएको छ। त्यसैले उनी भने अहिले अस्पतालमा भर्ना भएकी छिन्। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले पानीघट्टामा आफ्नो चुनावी कार्यालय उद्घाटन गरेको जानकारी आएको छ र यो कार्यक्रममा पार्टीका नेता बिन्नी शर्मा उपस्थित रहेको थियो भने उनकै हातबाट चाहिँ रिबन काटेर कार्यालय उद्घाटन गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले धेरै ठाउँहरूमा आफ्नो पार्टी कार्यालय अनि चुनावी कार्यालयहरू खोलिसकेको छ र यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले चुनावको रणनीतिहरू बनाउनका लागि ठाउँ ठाउँमा चाहिँ चुनावी कार्यालय खोलिरहेको छ। खरसाङको मन्टिभेट क्षेत्रको एउटा नामी क्लब हिल सेभेनको आयोजनामा चौथो 40 भन्दा माथिको भेटरेन नकआउट फुटबल टुर्नामेन्ट भएको थियो, जसको फाइनल भने यही 29 मार्च आइतबारको दिन दिउँसो 2 बजे हुन गइरहेको छ खरसाङको मन्टिभियट ग्राउन्डमा। र फाइनलमा पुगेको टिमहरू भने खरसाङ लेजेन्ड एफसी अनि हिल 7 भेटरेन एफसी रहेको छ। र यदि तपाईँहरू पनि खरसाङ वरिपरिको क्षेत्रमा हुनुहुन्छ भने यो गेम हेर्न आउन सक्नुहुनेछ आइतबारको दिन दिउँसोको 2 बजी। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ रहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले तकदा टिस्टा भ्याली बस्नेत गाउँमा बाटोको उद्घाटनको क्रममा जनताहरूलाई सम्बोधन गर्दै के कस्तो कुराहरू राख्नुभयो जनता अगाडि, आउनुहोस् तपाईँ हामी सुनौ।
यति खुसीको दिन हो। यहाँ थाना पुलिसले पर्मिसन नदिने कुरा के कुरा, तर इलेक्सन कमिसनले आजको दिनमा पहाड चलाउँदैछ। आजको दिनमा ममता ब्यानर्जी नै होस्, शुभेन्दु अधिकारी नै होस्, आज बीजेपीको सरकार पनि बंगालमा छैन, दार्जिलिङमा छैन, आज टीएमसीको सरकार पनि छैन। हामीले हाम्रो प्रार्थीहरू पनि निकालेको छैनौँ। अनि प्रार्थीहरू ननिकालिकन कुनै पुलिस अधिकारीहरूले हाम्रो समाज सेवा गरेर बनाएको बाटो ब्रिजको ओपनिङ रोक्नु एकदमै सक्दैन। त्यसकारण मैले भनेको थिएँ, थानाको हाम्रै नेपाली गोर्खा दाजुभाइहरूलाई रोक्नुहुन्छ भने तपाईँ रोक्ने, तर हाम्रो काम हामी गर्छौँ। समाजले यत्रो श्रमदान गरेर आजको डेट खोलेको छ, हामी त्यहाँ आउँछै आउँछौँ भनेर हामी आज आएको छौँ। उहाँहरूलाई पनि धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद। तर हाम्रो आइजिजिएफ ले ल पनि ब्रेक गर्दैन, कानुन पनि ब्रेक गर्दैन, काम पनि बिगार्दैन, तर कसैको फेरि डराउँदैन पनि, कसैको डराउँदैन। काम बिगारेन भने किन डराउनु? पुलिस प्रशासनले त को डराउनु पर्छ? भ्रष्टाचारीहरू डराउनु पर्यो, गुन्डाहरू डराउनु पर्यो, चोरहरू डराउनु पर्यो। तपाईँ र हामी जस्तो समाज सेवकहरू डराउनु पर्दैन, हो कि होइन भन्नुहोस् त?
ओके, अब तपाईँले उहाँको कुरा त सुनिहाल्नुभयो र उहाँको कुराहरू सुनिसकेपछि हामी एउटा कुरा भन्न चाहन्छौँ कि सबै पार्टीहरूले आफ्नो उम्मेदवारहरू दिइसकेको छ हाम्रो पहाडको कुरा गर्दा विशेष गरी, र कतै ढिलो त भएन जस्तो पनि हामीलाई लागिरहेको छ। र अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले भने कहिले उम्मेदवार दिन्छ भनेर जनताले पनि पर्खिरहेको छ र विपक्षीमा रहेका दलहरूले पनि पर्खि नै रहेको छ कि कस्तो खालको उम्मेदवार अनि को चाहिँ उम्मेदवार दिन्छ भनेर। र हामीलाई पनि त्यही कौतूहलता लागिरहेको छ। र अब भने हामी आशा गर्छौँ कि आज भोलि पर्सि यो 3 दिनभित्रमा नै उहाँले उम्मेदवारहरू घोषणा गर्नेछ र जनताले पनि थाहा पाउनेछ कि को चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको चाहिँ पहाडबाट उम्मेदवारहरू रहनेछ। र अब आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने चाहिँ एभ्री डे हाम्रो क्षेत्रको फटाफट न्युजहरू सुन्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको खरसाङ विधानसभा क्षेत्रको उम्मेदवार अमर लामाले प्रचार प्रसारमा हामी सबैभन्दा अगाडि छौँ भन्दै मिडियालाई केही कुराहरू भन्नुभएको छ। आउनुहोस्, उहाँहरू कतिको कन्फिडेन्ट हुनुहुन्छ अनि उहाँले के भन्नुहुन्छ सुनौ।
चुनावको अब प्रचार प्रसारमा हामी सबैभन्दा अगाडि छौँ, त्यो त तपाईँहरूलाई सर्वविदितै छ। कतिवटा पार्टीले त आफ्नो उम्मेदवारको घोषणा पनि गर्नु सकिरहेको छैन। मैले अब 2.5 महिना अगाडिदेखि नै कसरत सुरु गरेको, मेरो सङ्गठनलाई विस्तार मने अलिकति उठाउनु पर्यो। सङ्गठन उठाउँदै जाँदाखेरि अहिले धेरै अब मेरो त आफ्नो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शाखा प्रशाखादेखिको सबै सक्रिय भयो अब, र मेरो कोर भोट अलमोस्ट मैले रेडी गराइसकेँ। अब मैले अहिले चाहिँ अनडिसाइडेड भोट्सहरू जति छ है, जुन चाहिँ भोट चाहिँ अब धेरैजना मतदाताहरू नागरिकहरू चाहिँ सबैजना राजनैतिक पार्टीसित सम्बन्धित हुँदैन उनीहरू, र उनीहरू त्यति चासो पनि राख्दैन, तर उहाँहरूसित मेरो हुँदैछ भेटघाट। र जहाँसम्म अब मेरो उम्मेदवारीको विषय लिएर निसङ्कोच अब अनुभवको हिसाबले पनि है मलाई सबैले नै आश्वस्त गराएको छ र मलाई आशा छ म योपालि राम्रो मार्जिनले खरसाङ विधानसभा चुनाव क्षेत्रबाट
अच्छा सर, तपाईँले यसो भनिरहँदाखेरि जुन हिसाबले तपाईँको विपक्षी दलले तपाईँलाई दार्जिलिङबाट खरसाङ आयात गर्यो भनिरहेछ अनि उहाँहरूले चाहिँ आफ्नो रैथाने क्यान्डिडेट दिइरहेको छ भन्ने कुराहरूमा उहाँहरूले फोकस गरिरहेको अवस्था छ, के प्रतिक्रिया छ?
जितेर ल्याउँछु। त्यो त्यति ठुलो बेसी व्यापक रूपमा त्यसको चर्चा भएको छैन है, त्यो यदा कदा हुनसक्छ, त्यो स्वाभाविक नै हो र त्यसलाई त्यति त्यो ठुलो इस्यु पनि बनिँदैन। योभन्दा अगाडि अब हाम्रो क्षेत्रमा लोकसभा चुनाव, लोकसभा सांसद नै तपाईँहरूले देखिरहनु भएको छ, त्यो होला एक दुईजनाले गर्छ, तर त्यो त्यति त्यसको रेलेभेन्सी छैन।
अच्छा, खरसाङ विधानसभा क्षेत्र इन्ट्रेस्टिङ देखिरहेको छ यति बेला, धेरैवटा स्वतन्त्र उम्मेदवारहरू पनि आइरहेको छ फ्रेममा होइन। यसले चुनावलाई कति रोचक बनाउँछ अनि यो स्वतन्त्र उम्मेदवारहरूको उदय छ, उहाँहरूले तपाईँलाई फाइदा पुऱ्याउँछ या तपाईँलाई घाटा पुऱ्याउँछ?
भाइले अब योभन्दा अगाडिको क्वेसन चाहिँ त्यही गर्दै थियो होइन, तपाईँ दार्जिलिङबाट भने इन्ट्रेस्टिङ कसले बनाइराखेको छ त यहाँ? अमर लामा आएर त इन्ट्रेस्टिङ भइराखेको छ त अन्त। अब निश्चय पनि त्यो त अब यस्तो भाइ चुनाव उठ्ने अधिकार सबैको छ नि, त्यसमा अब के अरे मैले नै त्यसको माने एसेसमेन्ट गर्नु, फल्ना उठे मलाई राम्रो, ढिस्का उठे मलाई नराम्रो भनेर त म भन्नु सक्दिनँ। मेरो एउटै मात्रै लक्ष्य छ, म कसरी चाहिँ यहाँबाट विधायक भएर गयो भने खरसाङ विधानसभा क्षेत्रभित्रको जति पनि समस्याहरू छ, धेरै धेरै धेरैवटा समस्या त यस्तो समस्या पनि छ अहिलेसम्म सरकार समक्ष ठिकसितले पुगेको छैन। अब म विधायक भएर पुगेपछि चाहिँ त्यहाँ ठिकसितले राख्नु सक्नु पर्यो र मेरो लक्ष्य चाहिँ त्यो छ। अहिलेलाई को उठ्छ, कतिजना उठ्छ, कहाँबाट उठ्छ भन्ने कुरो त्यति माइना राख्दैन मेरो निम्ति। खालि मेरो चाहिँ एउटै मात्रै छ, म कसरी मतदाताहरूसित सोझै सम्पर्कमा जानु सक्छु अनि उहाँहरूसित मेरो अहिले धेरै ठाउँमा अन्तर्क्रियात्मक, अब त्यहाँ गएर मैले भाषण मात्रै दिँदैन, उहाँहरूको कुरो पनि सुन्दैछु, सुन्नु पर्यो, उहाँहरूले पनि अब कतिवटा सुझावहरू प्रश्नहरू राख्छ र म अहिले त्यो फेजमा छु, सेकेन्ड फेज मेरो त्यो फेज हो।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर आफ्नो साथीभाइसम्म पनि यो भिडियोहरू पुर्याइदिनुहोस्, ताकि उहाँहरूले पनि थाहा पाओस् हाम्रो क्षेत्रमा अहिले पोलिटिकल गतिविधिहरू के कस्तो भइरहेको छ र के कस्तो समाचारहरू उहाँहरूको लागि यो क्षेत्रबाट छ, त्यो सबै थाहा पाउनेछ। र नयाँ हुनुहुन्छ भने चाहिँ हामीलाई सब्सक्राइब गरेर मात्र जानुहोस् र तपाईँहरूले हामीलाई धेरै नै माया गर्नुहुन्छ र तपाईँहरूले हामीलाई माया गरे बापत तपाईँले एक साथीलाई सेयर गरेर हाम्रो च्यानल रिकमेन्ड गरिदिन पनि सक्नुहुनेछ। र अब चाहिँ म तपाईँहरूको अगाडि भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि एउटा चुनावी कुरा गर्न चाहन्छौँ र चुनावी कुरा चाहिँ के हो भन्दाखेरि नेताहरू भनेको हामीले बनाउने हो, जनताले बनाउने हो र जो नेता चाहिँ जनतालाई अकड देखाउँछ त्यो नेतालाई चाहिँ हामीले चुज गर्नु हुँदैन जस्तो लाग्छ। र आफ्नो एक मत एकदमै बुद्धिमानीपूर्वक खसाल्नुहोस्। धन्यवाद।